यहाँहरूलाई आज म यहाँ सुन कागतीको बिरुवा अथवा बोट देखाउन गइरहेको छु। हामीसँग चाहिँ एउटा सुन कागतीको बुटा यो घरमा यस्तो मजाले फलिरहेको छ। कागती आफैमा भिटामिन ए, सी प्रशस्त मात्रामा पाइने फल हो र कागती खानाले चाहिँ धेरै फाइदा छ। बिहान पख तपाईँले कागती पानी खान सक्नुहुन्छ, गर्मीमा सरबत बनाएर कागती पानी खान सक्नुहुन्छ। यसले शरीरलाई गर्मीबाट चाहिँ बचाउने काम गर्छ, सुरक्षात्मक काम गर्छ। यहाँहरूले पनि घरबारी बगैँचामा यस्तै गरी चाहिँ सुन कागती लगाउन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो मजाले फलिरहेछ यो कागती, यति मजाले फलिरहेछ, ए बुटै धान्न गाह्रो भइरहेछ। लगभग यो बुटामा हामीले यसो सबै टिप्यो भने 500 भन्दा बढी फलहरू होला यो कागती। यस्तो मजाको छ, यो फेरि फुलिरहेको छ। यो अहिले जेठ महिनामा चाहिँ यसले यतिको फल दिएको छ। यो गर्मी धुपमा भने चाहिँ फेरि फुलहरू चाहिँ फुलिरहेको छ। यो मेरो मामा घरमा छु म, यहाँ चाहिँ मधुबन 8 शिवनगरमा मेरो कान्छा मामाको घरमा छु। यहाँ चाहिँ यस्तो मजाले कागती बनाउनु भएको छ। यहाँहरूले पनि यस्तै खालको कागती बनाउन चाहनुहुन्छ भने हामीसँग चाहिँ यहाँले सम्पर्क राख्नुहोला। यो कागती पाके पनि सुन जस्तै पहेँलै हुन्छ है, हेर्नुहोस्। त्यस कारणले यसको नाम सुन कागती राखिएको। यो सुन कागती 2 नामको चाहिँ कागती हो। यो बुटा लगाएको करिब 5-6 वर्ष भएको छ। 5-6 वर्ष भएको छ। यहाँनिर चाहिँ यो कागती यस्तो मजाले फलिरहेको छ कि म यहाँहरूलाई अचम्मित परेर चाहिँ देखाउँदैछु। यहाँहरूले पनि यस्तै तरिकाले घर आँगनमा, घरबारी बगैँचामा कागतीहरू रोप्न सक्नुहुन्छ र खान सक्नुहुन्छ। यो चाहिँ कागतीभन्दा फरक, तर चाहिँ यो पनि भिटामिन सीको राम्रो स्रोत भएको र चुकहरू बनाउनलाई राम्रो चाहिँ मानिने। यसलाई हामी चाहिँ जामिर भनेर भन्छौँ। हेर्नुहोस् कति राम्रो फलिरहेछ। लगभग एउटै बुटामा चाहिँ 5000 जति फलहरू चाहिँ होला नि यहाँ। यो बोटले धान्न सकिरहेको अवस्था छैन। हामीले यस्तो उर्वर भूमि छ हाम्रो नेपालको, तर हामीले हाम्रो माटोलाई, भूगोललाई चिन्न नसकेकै जस्तो मलाई लाग्छ। र यस्ता चिजहरू चाहिँ उत्पादन गरेर।